दर्शकवृन्द नमस्कार। स्ट्रङ खबरको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टाको मुख्य मुख्य खबर लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देश दुनियाँको ताजा खबर हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ र के कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्नुहोला। स्ट्रङ खबर सुरु गरौँ आजको मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले परिवर्तनका लागि भएका आन्दोलनको इतिहास बोकेका नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलले सरकार सञ्चालन गरेकाले यी दलले लोकतन्त्रलाई मर्न नदिने स्पष्ट गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र देश र मानव जातिका लागि सर्वोत्तम प्रणाली भएकाले यस प्रणालीप्रति आफूहरू पूर्ण कटिबद्ध भएको स्पष्ट गर्नुभएको हो। यसैगरी प्रधानमन्त्री ओलीले आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन कोप 29 हिमालदेखि समुद्रसम्मको अवधारणालाई स्पष्ट र सशक्त रूपमा उठाइने बताउनु भएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप सम्मेलनमा अझ प्रभावकारी रूपमा सशक्त रूपमा उठाउन तयारी भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको सन्दर्भमा विश्वमा भएको कार्बन उत्सर्जनका कारणबाट हिमालहरू जोगाउनु र नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनु विश्वको हितमा हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अब कसैसँग गठबन्धन नगरेर एक्लै चुनाव लडेर विगतमा गरेको गल्ती सच्याउने बताउनु भएको छ। माओवादी केन्द्र बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले विगतमा काङ्ग्रेस एमाले जस्ता बेइमान दलसँग मिल्नु गल्ती भएकाले अब त्यसलाई सच्याउन चाहेको बताउनुभयो। माओवादी घटकहरूको एकता र आफ्नो पार्टीको सुदृढीकरणबाट एक्लै चुनाव लडेर 2064 को अवस्थामा पुग्न सकिने बताउनुभयो। उहाँले अब आफूहरूले बन्दुक बाँड्नु छैन, जनताका छोराछोरीलाई उत्पादनको औजार बाँडेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने बताउनुभयो। उत्पादन वृद्धि गर्दै देशभित्रै लाखौं युवाहरूलाई आत्मनिर्भर बनाउने र भ्रष्टाचार विरुद्धको अभियानमा एकताबद्ध गरेर लैजाने बताउनुभयो। आफू उमेरले 70 वर्ष भए पनि अझै एउटा क्रान्तिको नेतृत्व गर्ने चाहना रहेको उहाँले बताउनुभयो। यस्तै प्रचण्डले आफ्नो नेतृत्वमा बनेको सरकारले नेपाललाई लोडसेडिङबाट मुक्त गराएको बताउनु भएको छ। आफूले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि देशमा लोडसेडिङको अन्त्य भएको बताउँदै अध्यक्ष प्रचण्डले अहिलेको सरकार जनार्दन, कुलमान, नारायण काजी र प्रचण्डको नाम सुनेर नै प्रसिद्ध भएको दावी गर्नुभयो। कुलमानलाई हटाउन षड्यन्त्र भइरहेको समेत उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्रलाई समेत फुटाउने षड्यन्त्र भइरहेको बताउनुभयो। उहाँले जनतालाई पनि माओवादीलाई कसरी बलियो बनाउने भनी चिन्ता गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने भएका छन्। कुलमानले आफूहरूले दिएको निर्देशन एकपछि अर्को गरेर लत्याएको भन्दै प्रधानमन्त्री ओलीले उहाँलाई हटाउने तयारी गर्नुभएको छ। यसको लागि उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सहमति लिइसकेको विश्वस्त स्रोतको दावी छ। यद्यपि काङ्ग्रेसकै प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले भने आज मात्रै कुलमानले विद्युतको बक्यौता उठाउन गरेको पहलको प्रशंसा गर्नुभएको छ। उहाँले बक्यौता उठाउने कुरामा सरकार ब्याक भएकोमा शेखरको असन्तुष्टि छ। कुलमानले बिहिबार राति अबेरसम्म ऊर्जा मन्त्री दीपक खड्कासँग छलफल गर्नुभएको थियो। सो छलफलमा उद्योगको लाइन नकाट्ने सहमति थियो। प्रधानमन्त्री ओलीको निर्देशन लिएर कुलमानसँग छलफलमा बसेका दीपकले लामो छलफल गरेर बक्यौता उठाउने विषयमा विकल्पहरू खोज्ने कुरा गर्नुभएको थियो। तर कुलमानले बक्यौता नतिर्ने, उद्योगको लाइन नकाट्ने कुरामा मौखिक निर्देशन नभएर लिखित निर्देशन खोज्नु भएको थियो। क्याबिनेट चल्दै गर्दा ऊर्जा मन्त्री खड्काले कुलमानको यही अडान प्रधानमन्त्री ओली समक्ष सुनाउनु भएको थियो। तर सरकारबाट लिखित निर्देशन नगएपछि कुलमानले मध्यराति उद्योगको लाइन काटिदिएको हो। यो विषय अहिले उत्कर्षमा पुगेको छ।
सरकार उद्योगीहरूको पक्षमा उभिएको देखाएको छ, तर कुलमानले आफूले कानुनी बाटो समातेको स्पष्ट पारिसक्नु भएको छ। केही उद्योगले भने बक्यौता तिरेको कुलमानको भनाइ छ। पहिलो किस्ता तिर्नेहरूको हकमा भने प्राधिकरणले केही लचकता अपनाउने पनि उहाँको भनाइ छ। कुलमानसँग प्रधानमन्त्री ओलीको पुरानै रेसिपी बाँकी छ। एमाले पङ्क्ति कुलमानलाई जिम्मेवारीबाट हटाउनै पर्ने पक्षमा उभिएको छ। प्रधानमन्त्री ओलीले आज भोलिभित्रै कुलमानलाई जिम्मेवारीबाट हटाउने गरी कदम चाल्नु भएको छ। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरेको हो। सम्मेलनमा वन मन्त्रालयका सचिव दीपक कुमार बरालले वन मन्त्रालयको नाम परिवर्तन गरी वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका क्रियाकलापलाई समन्वयात्मक रूपमा अघि बढाएर लैजाने योजनामा सरकार रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनबाट नेपालको विशेष परिवेश, पर्वतीय भूगोलको कारणले धेरै समस्या र चुनौतीहरू महसुस गरिरहेको पनि उल्लेख गर्नुभयो। सचिव बरालले जलवायु परिवर्तनका कारणले नेपालले ठूलो क्षति बेहोरिरहेको बताउनुभयो। जलवायु परिवर्तनको समस्या नेपालको कारण नभएको बताउनुभयो। आज काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले देशको पोजिसन पेपर बनाउन राष्ट्रिय सम्मेलन आयोजना गरेको हो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री ठकुरीले जलवायु परिवर्तनले दैनिक जनजीवनमा गम्भीर असर परिरहेको यथेष्ट प्रमाणहरू नेपालसँग रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण खानेपानीका स्रोतहरू सुकिरहेको, कृषि र बाली उब्जनी घटिरहेको, हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको जानकारी दिनुभयो। मन्त्री ठकुरीले खेतीपाती र खाद्य सुरक्षा, पानीको स्रोत, पर्यटन र स्वास्थ्य लगायत समग्र अर्थतन्त्रमा जलवायु परिवर्तनका दुष्परिणामहरू देखिएको बताउनुभयो। जलवायु परिवर्तनबाट परेका असरको समाधानका लागि एकीकृत भई सबैले सहकार्य गर्न आवश्यक रहेको बताउनुभयो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राष्ट्रको प्रतिष्ठा वृद्धिमा खेलकुद क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्र निर्माणका लागि समाजलाई रूपान्तरण गर्न खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उहाँको दावी छ। गणेशमान सिंह प्रतिष्ठानद्वारा आयोजित वीर गणेशमान चौथो राष्ट्रिय टेनिस प्रतियोगिताको समापन समारोहमा उहाँले खेलकुदको माध्यमबाट सामाजिक रूपान्तरणमा योगदान पुग्ने दावी गर्नुभयो। उहाँले विद्यालय तहदेखि टेनिस लगायत खेलकुदलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न राष्ट्रिय खेलकुद परिषदलाई सुझाव दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पर्यटन क्षेत्रको विकासबाट मुलुकलाई समृद्धितर्फ उन्मुख गर्न सकिने बताउनु भएको छ। उहाँले आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार पर्यटन क्षेत्रको विकासका लागि सरकारी तहमा हरसम्भव प्रयास भएको बताउनुभयो। मेसी सहर नगरपालिका 2 चिसापानी घरबासको आज उद्घाटन गर्दै सञ्चार मन्त्री गुरुङले घरबासका माध्यमबाट पनि पर्यटन प्रवर्धनमा योगदान हुने भएकाले पर्यटकलाई यहाँको मौलिक उत्पादन र सम्पदाबारे जानकारी दिनुपर्ने बताउनुभयो। रोजगारीका अवसर सिर्जनाका साथै त्यसबाट गरिबी घटाउन पनि योगदान पुग्ने उहाँले बताउनुभयो। उहाँले पर्यटकको आगमनबाट विदेशी मुद्रा आर्जन हुने र त्यसले स्थानीयको आर्थिक स्तर उकास्न मद्दत मिल्ने बताउनुभयो। फरक प्रसङ्गमा उहाँले पुरानो कृषि प्रणालीले उत्पादकको वृद्धि नहुने, कृषिको यान्त्रिकरणका साथै व्यवसायीकरणमा जोड दिँदै किसान समृद्ध भए मात्र गाउँको समृद्धि सुनिश्चित हुने बताउनुभयो। खेतबारी बाँझो नराख्न पनि उहाँले सबैलाई अनुरोध गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गुरुङले ग्रामीण पर्यटन विकासका लागि घरबास उपयोगी भएका आफूले पाएको बताउनु। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले भ्रष्टहरूसँगको साँठगाँठले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले दुवै गनाइसकेको टिप्पणी गर्नुभएको छ। आजपाको ललितपुर जिल्ला कमिटिद्वारा आज ललितपुरको बालकुमारीमा आयोजित जिल्ला भेला एवं दीपावली तथा छठ पर्वको शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सत्तारूढ गठबन्धनका भ्रष्ट नेतालाई जोगाउने खेलमा सरकार लागेको गम्भीर आरोप लगाउनुभयो। मुलुक र जनताको आवश्यकता पूरा गर्नमा असफल भएको प्रधानमन्त्री ओली नेतृत्वको सरकार अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउनमा समेत असफल रहेको टिप्पणी उहाँले गर्नुभयो।
यो सरकारले मुलुकमा आर्थिक सङ्कटमा लागिसकेको बताउँदै उहाँले राष्ट्र र जनतालाई ऋणको भारी बोकाउने, देशलाई पछि धकेल्ने काम मात्रै भएको बताउनुभयो। शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्नु नाजीवादी सोच भएको बताउँदै आजपा अध्यक्ष शाहले न्यायको माग गर्दै सडकमा प्रदर्शन गर्ने न्यायप्रेमी जनतालाई राजाको शाही शासन जस्तो दमन गर्न खोज्नु भनेको पतनको बाटो रोज्नु जस्तो भएको बताउनुभयो। शाहले सरकारको नेतृत्व गरिरहेको एमाले पूर्ण रूपमा भ्रष्टीकरणको बाटोमा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीको तन ढाक्दा ढाक्दै सिङ्गो एमाले जनहरू नै अहिले नाङ्गिनु परेको उहाँले बताउनु। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले वर्तमान सरकार दलाल बिचौलियाले बनाएको पुष्टि भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै सापकोटाले अहिले देशमा पहिलो र दोस्रो ठुलो दलबाट बनेको सरकार अरू कसैले बनाइदिएको सरकार भएको पुष्टि भएको बताउनुभयो। जब जनताले सरकारबाट दुःख र शास्ति पाउँछ तब माओवादी अगाडि आउने गरेको पनि उहाँले बताउनुभयो। उहाँले सरकार नेपाली जनताको नभएर सीमित दल, पुँजीपति, व्यापारी र माफियाको भएको बताउनुभयो। माओवादी जिम्मेवार प्रतिपक्षी दल र युग परिवर्तनमा भूमिका खेलेको पार्टी भएका कारण जनताको विपत्तिमा ठुलो ठुलो हेरेर बस्न नसक्ने बताउनुभयो। असोज 7 गतेदेखि मौसम विभागले दिएको सूचनालाई सरकारले बेवास्ता गरेका कारण देशमा ठुलो जनधनको क्षति भएको बताउनुभयो। उहाँले पटक पटक संसद विघटन गर्ने पार्टीले लोकतन्त्रको दुहाई दिन नसुहाउने भन्दै फेरि दल फुटाउन अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अहिले सरकारलाई काठमाडौँबाट खबरदारी गरे पनि सरकारले सुनेन भने देशव्यापी रूपमा खबरदारी गर्न तयार रहेको उल्लेख गर्नुभयो। सरकारले भ्रष्टाचारी र बिचौलियालाई संरक्षण गरेको बताउनुभयो। हौस् त स्ट्रङ खबर अहिलेको लागि सकिएको छ। सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार।